आदरणीय दर्शक महानुभाव, नमस्कार। सूचना सन्देश, खेलकुद तथा मनोरञ्जनको संवाहक बुद्ध अनलाइन टेलिभिजन खेलकुद कार्यक्रममा पहिलो पटक ओकिनावामा भएको सगरमाथा फुटबल क्लबको मुख्य आयोजना र कर्णाली प्रदेश समाज ओकिनावाको सह आयोजनामा यही मिति 2021 अक्टोबर 10 तारिकका दिन खुल्ला फुटबल प्रतियोगिता साथै विजय दशमीको पावन अवसरमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम पनि भब्यताका साथ सम्पन्न भएको थियो। व्यस्तताको बावजुद र अन्य कार्यको कारण कार्यक्रम समयमै प्रसारण गर्न नसकेकोमा यहाँहरूमाझ शिर झुकाएर क्षमा माग्न चाहन्छु। साथै सामग्री र टेक्निकलका कारण कार्यक्रम प्रत्यक्ष प्रसारण त गर्न सकेनौँ, तर क्यामेरामा कैद भएको केही महत्त्वाकांक्षा झलकहरू राख्ने प्रयास चाहिँ पक्कै पनि गरेका छौँ। कृपया हाम्रो कार्यक्रम अन्तिमसम्म हेरी जस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गई बुद्ध अनलाइन टेलिभिजन सर्च गरी सो च्यानल सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आउनुहोस् ओकिनावामा हुनुभएको जल्दोबल्दो युवाहरूको खुल्ला फुटबल प्रतियोगिता हेरौँ।
जोस लिएर आऊ, हिम्मत बोकेर आऊ, प्रयास गर साथी, खुबी देखाउन आऊ। जोस लिएर आऊ, हिम्मत बोकेर आऊ, प्रयास गर साथी, खुबी देखाउन आऊ। विश्वास ल्याऊ, जित हाम्रो नै हो साथी। विश्वास ल्याऊ, जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि। कुदा हावासरी छेक पहाड पनि, कदम बढाउ साथी, मैदान तताउ तिमी। कुदा हावासरी छेक पहाड पनि, कदम बढाउ साथी, मैदान तताउ तिमी। कम्मर कसी देऊ, जित हाम्रो नै हो साथी। कम्मर कसी देऊ, जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि।
आशा बनी आऊ, सपना बोकी ल्याऊ, मनमा बस साथी, बाटो खोल्न ल्याऊ। आशा बनी आऊ, सपना बोकी ल्याऊ, मनमा बस साथी, बाटो खोल्न ल्याऊ। ख्याति फिजाऊ, जित हाम्रो नै हो साथी। ख्याति फिजाऊ, जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि।
उतैकोले हेर्ने हो कि हात्ती हेर्ने हो नि त।
मैले यो लाइन हो नि त पुरै हेर्ने, यो लाइन पुरै मेरो हो।
यो थियो सगरमाथा फुटबल क्लब रेड र उरासै फुटबल क्लब बीचको दमदार खेल। सबै खेलाडीहरूको खेल एकदमै उत्कृष्ट थियो। सबैजना गोल हान्नको लागि लागि पर्नु भएको नै थियो। आखिर खेल नै त हो, हारजित हुन्छ नै। सगरमाथा फुटबल क्लबको 6 गोल र उरासै फुटबल क्लब यानि कि युएफसीको 2 गोलले युएफसी पराजित हुनुभएको छ। साथै सगरमाथा फुटबल टिममा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, आज पहिलो म्याचमा ह्याट्रिक हान्न सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ टुक प्रशान्त गुरुङ। पहिलो खेल सकिएपछि त्यो खेलको बारे बुझ्नको लागि हामीले सगरमाथा फुटबल क्लब र उरासै फुटबल क्लबको क्याप्टेन र खेलाडीहरूको साथै बौद्धिक व्यक्तित्वसँगको अन्तर्वार्ता पनि लिएका छौँ, हेर्नुहोला।
धन्यवाद छ बुद्ध अनलाइन टेलिभिजनलाई आज यसरी हाम्रो गेमको अनलाइन र अनि गेमको बारेमा प्रसारण गरिदिन आउनुभएकोमा बुद्ध अनलाइन टेलिभिजनका आशिष भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आजको यो म्याचको बारेमा थोरै बताइदिनुहोस् न।
आजको पहिलो म्याच चाहिँ हाम्रो SFC Sagarmatha football club versus Urasoe United बिच भएको थियो र यो म्याच चाहिँ हामीले खास गरी दसैँ शुभकामना आदान प्रदानको लागि पहिलोपटक ओकिनावामा राखेको हौँ र यसमा 5वटा टिम भाग लिएको छ।
हजुर,
र आज पहिलो दिनको पहिलो खेलमा उरासोए युनाइटेड र एसएफसीको ए टिम बिच प्रतिस्पर्धा भएकोमा एसएफसीले 6-2 को अन्तरालले जित हासिल गरेको छ। हजुर,
युएफसीसँगको म्याच जित्छु भनेर एकदम कन्फिडेन्ट हुनुहुन्थ्यो?
थिएन, हामी त्यस्तो हामी अलिकति काम विशेष र कोरोनाले गरेर त्यस्तो रेगुलर प्र्याक्टिस गर्नु पाएको थिएनौँ, तर हामी हार चाहिँ खाँदैनौँ भनेर टक्करको हिसाबमा सोचिरहेको थियौँ।
हजुर
किनभने ओकिनावामा उरासोए युनाइटेडको भाइहरू धेरै हामीभन्दा धेरै ट्रेनिङ स्रेनिङ गर्ने एकदम फिजिकली फिट थियो। त्यसअनुसार हामीले उनीहरूलाई रोकेर राख्ने प्लान चाहिँ बनाएको थियौँ। जहाँसम्म आज राम्रो प्रदर्शन गरेर जित हासिल गर्न सकेछौँ।
हजुर, तर राम्रो तपाईँहरूले 6 गोल हान्नुभयो, उहाँहरूले 2 गोल हान्नुभयो होइन?
2 गोल
6 गोल र 2 गोल हान्नु चाहिँ लगभग भनौँ कति अन्तर छ नि त होइन?
धेरै धेरैको अन्तर। हजुर,
यसको श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ तपाईँले?
त्यसमा चाहिँ अब सबै टिमलाई, अब हाम्रो सबै टिम मेम्बरहरू
या तपाईँको बिचको कुरो काटेँ मैले, या तपाईँको नेतृत्व राम्रो भएर हो कि तपाईँले क्याप्टेनको हिसाबले एउटा राम्रो प्लानिङ गर्नुभएको थियो कि यो जित्नको लागि चाहिँ, या के थियो, या अब टिमवर्क सबैको हाम्रो खेलाडीहरू साथीहरू सबै राम्रो हुनुहुन्थ्यो कि, त्यसको थोरै बताइदिनुहोस् न।
प्लानिङ, मेरो प्लानिङ मेरो नेतृत्व भन्दा पनि हाम्रो टिमवर्कको कारणले चाहिँ जित्न सफल भयौँ। हाम्रो टिमवर्क चाहिँ आज राम्रो देखियो। सबैजनाले आफ्नो 100% दियो आफ्नो आफ्नो ठाउँबाट। त्यही हो, नेतृत्व भन्दा पनि टिमवर्कको कुरा भयो यसमा चाहिँ।
मेरो नाम टुकप्रसाद गुरुङ, ओकिनावा सगरमाथा क्लब फुटबल टिमको हिसाबले।
तपाईँले आज ह्याट्रिक हान्नुभएछ, 3 गोल हान्नुभएछ होइन?
हजुर हजुर।
तपाईँले सोच्नु भएको थियो 3 गोल मैले आज हान्छु भनेर?
सोचेको त थिएन, मौका मिल्यो र यस सफल भइयो गोल हान्नुमा।
के प्रतिद्वन्द्वी टिमहरू चाहिँ कमजोर हुनुहुन्थ्यो,
पहिला पनि गेम खेलिरहेको थियो अलिअलि गएको कलेजको टाइममा उनीहरूले, त्यसको अलिअलि एक्सपिरियन्सको हिसाबले गाह्रै गाह्रै थियो प्रतिद्वन्द्वीहरू अलि भाइहरू अलिकति स्ट्रङै थियो टिम पनि।
गाह्रो भएको थियो?
म चाहिँ उरासोए फुटबल क्लबको भाइस प्रेसिडेन्ट निरज राई हो। हाल चाहिँ ओकिनावामा यहाँ अहिले सेम्बङ्काको म अध्ययनरत गर्दैछु।
आज सगरमाथा फुटबल क्लब रेड र तपाईँहरू उरासै फुटबल क्लब बिच प्रतिस्पर्धा नै भयो।
हजुर
सगरमाथा फुटबल क्लब रेडले 6 गोलले तपाईँहरूलाई जित्नुभयो।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
अब हाम्रो जे होस् हामीले सहभागिता गर्नु पाइयो। सगरमाथा फुटबल क्लबले हामीलाई इन्भाइट गरेर जे होस् दाइहरूसँग राम्रोसँग खेल्न पाइयो। हाम्रो त्यस्तो उयो पनि ट्रेनिङ पनि थिएन र पनि दाइहरूले मजाले इन्भाइट गरेर एकदम फेयर प्लेमा खेल्नु पाइयो। त्यसको लागि हामी खुसी छौँ। हारे पनि जे होस् केही कुरा सिक्यो दाइहरूसँग र केही कुरा बुझियो पनि र अब हेल्दी पनि अब हेल्थले पनि अलिकति गेमहरू राम्रो भयो। जे होस् दाइहरूको सपोर्ट पनि पाइयो। जे होस् खुसी नै छु हारे पनि।
टिमवर्क चाहिँ कस्तो थियो तपाईँहरूको टिमको चाहिँ?
टिमवर्क पनि त्यस्तो राम्रो त होइन, धेरै प्रिपरेसन गर्नु पाइएन जे होस् कामले गर्दाखेरि। हाम्रो चाहिँ जे होस् सबै स्टुडेन्ट भएको कारणले गर्दा अलिकति ट्रेनिङमा पनि सबै एकैचोटि हामी प्लेयर गर्नु खेल्नु नपाएको कारणले पनि अलिकति यहाँ एकैचोटि आउँदाखेरि अलिकति तालमेल पनि नमिलेको हो कि जस्तो लाग्यो आजको गेममा चाहिँ।
नमस्ते, धेरै धेरै धन्यवाद। सबभन्दा पहिला त हाम्रो सबैजना नेपाली ओकिनावा बस्नुभएका नेपालीहरूलाई बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना। र आज यही बडा दसैँको उपलक्ष्यमा एसएफसीले चाहिँ यो अर्गनाइज गरेको एउटा फुटबल कार्यक्रम कम्पिटिसन म्याचमा चाहिँ पाँचवटा टिम होइन, पाँचवटा टिम चाहिँ सहभागी भएकोमा एकदमै जाने खुसी लागेको छ। ओकिनावामा पनि यसरी परदेशमा पनि प्रवासमा पनि होइन यसरी नेपालीहरू एकजुट भएर यो खेल खेलेको चाहिँ म एकदम हर्षित छु। यसैको लागि एउटा किसिमको सपोर्ट होस् भनेर यहाँ फिल्डमा आएको। अहिलेसम्म पहिलोचोटि नै हो, किन भन्दाखेरि यसरी योभन्दा केही वर्ष अगाडिसम्म नेपालीहरू धेरै भए पनि एउटा यस्तो संस्थागत रूपमा अथवा युनाइटेड रूपमा चाहिँ नि थिएन। अलिअलि खेल्ने एउटा सानोमा खेल्ने थियो होला, तर यसरी एउटा अर्गनाइज रूपमा होइन व्यवस्थित तरिकाले यसरी यो खेललाई चाहिँ सञ्चालन गरेको चाहिँ पहिलोचोटि नै हो जस्तो लाग्छ मलाई। एउटा किसिमको चाहिँ नि भाइचारा पनि बढ्छ र हामी हेर्नलाई पनि एउटा हौसला, एउटा चाहिँ रमाइलो हुन्छ। अब अलिकति दर्शकहरूको टाइम भएको बेलामा चाहिँ अरू पनि आएर यसमा सहभागी जनाउन सक्नुहुन्छ, एउटा किसिमको रिफ्रेसमेन्ट हुन्छ भन्न चाहन्छु। धन्यवाद।
यसै गरी जम्मा जम्मी पाँचवटा टिमहरू हुनुहुन्थ्यो, जसमा दोस्रो खेलमा ओकिनावा युनाइटेड क्लब यानि कि सोला गाक्को र सगरमाथा फुटबल क्लब येल्लो बीच प्रतिस्पर्धा भएको थियो। त्यसमा सगरमाथा फुटबल क्लब येल्लोको 2 गोल र सोला गाक्कोको 1 गोलले पराजित हुनुभएको थियो भने त्यसै गरी फेरि तेस्रो खेलमा सेमिफाइनलमा सगरमाथा फुटबल क्लब रेड र नागो बीच प्रतिस्पर्धा भएको थियो। सो खेलमा सगरमाथा फुटबल क्लब रेडको 0 भएको थियो भने नागो टिमको 4 गोल बनाउन सफल, 4-0ले नागो टिमले विजेता गरेको थियो।
मेरो परिचय चाहिँ दोर्जे तामाङ, हाल चाहिँ नेपाली नागो फुटबल टिमको क्याप्टेनको भूमिका निभाइरहेको छु र आज यो सगरमाथा क्लबले आयोजना गरेको फुटबल प्रतियोगितामा दसैँ स्पेसल नेपालीहरूको महान चाड दसैँको कार्यक्रममा सहभागी भएको छु। हजुर, मैले सुरुदेखि नै क्याप्टेनको भूमिका निर्वाह गरेर आइरहेको छु। 4 गोल चाहिँ हाम्रो विनय चौधरी हाम्रो स्ट्राइकर भाइले गर्यो, अनि अर्को हाम्रो ध्रुव भाइले, ध्रुव साई भाइले गर्यो र अर्को हाम्रो शिव थापाले गर्यो र लास्ट गोल चाहिँ मैले गरेको थिएँ। सोचेको थियौँ हामी धेरै सजिलै नै हामीले जित्नेछौँ भनेर सोचेको थियौँ। सोचेभन्दा चाहिँ उहाँहरू स्ट्रङै हुनुहुन्थ्यो, त्यही पनि हामीले जस राम्रैसँगले जित्न सक्यौँ।
आजको खुल्ला फुटबल प्रतियोगिता एकदमै रोचक भएको छ, एकदमै उत्कृष्ट भएको छ। सबै खेलाडीहरू एकदमै उत्कृष्ट खेल्नु भएको छ। हेर्न आउने दर्शक महानुभावहरू पनि एकदमै रमाइराख्नु भएको छ, एकदमै हुटिङ दिइराख्नु भएको छ। अब पालो फाइनलको। फाइनलमा पुग्नु भएको छ नागो टिम र सगरमाथा फुटबल क्लब येल्लो बीच प्रतिस्पर्धा हुनेछ। को बन्ला त विजेता? आउनुहोस् हेरौँ सगरमाथा फुटबल क्लबको मुख्य आयोजना र कर्णाली प्रदेश समाज ओकिनावाको सहआयोजनामा भएको खुल्ला फुटबल प्रतियोगिताको फाइनल खेल।
चाड विजया दशमीको शुभकामना सहित मेरो व्यक्तिगत तथा सगरमाथा फुटबल क्लब र सहआयोजक कर्णाली प्रदेशको तर्फबाट सम्पूर्ण खेलप्रेमी उपस्थित हुनुभएका खेलप्रेमीहरूमा मेरो न्यानो नमस्कार टक्र्याउन चाहन्छु।
माइकमा आएको छैन।
त्यसै गरी यस हाम्रो सगरमाथा फुटबल क्लबका व्यवस्थापन समितिका संयोजक आदरणीय व्यक्तित्व मोहन थापाज्यूलाई यस प्रमुख अतिथिको आसन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो ओकिनावामा पहिलो फुटबल आयोजना, मैत्रीपूर्ण फुटबल आयोजना गरेका थियौँ। हामीलाई यहाँ उपस्थित हौसलाको लागि उपस्थित भएर खेललाई हौसला बढाइदिनु भएकोमा संस्थाका साथीहरू पनि आउनु भएको छ, उहाँलाई पनि अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ओकिनावा NRNA क्षेत्रीय कमिटीका संयोजक आदरणीय ज्ञानु भट्टज्यूलाई अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस ओकिनावामा दर्शन समाजका अध्यक्ष तथा हाम्रा कर्णाली प्रदेशका सल्लाहकार आदरणीय व्यक्तित्व खिम शाहलाई पनि अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो खेललाई एकदमै मनोबल बढाउनको लागि र भाइहरूलाई हौसला बढाउनको लागि बुद्ध अनलाइन टिभीले हामीलाई सहकार्यको रूपमा सहयोग गरिरहनु भएको हुनाले श्री आदरणीय व्यक्तित्व आशिष सुवेदीलाई पनि अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु।
नमस्ते।
पहिलेको थिएन है।
हामीले थोरै अघि कार्यक्रम सुरु गरिसकेका थियौँ। त्यसै क्रममा अतिथिको आसन भइसकेको हुँदा थोरै हाम्रो समयलाई मध्यनजर गर्दै एनआरएन क्षेत्रीय समिति संयोजक आदरणीय व्यक्तित्व ज्ञानु भट्टलाई थोरै शुभकामना मध्यनजर गर्दै सकेसम्म 2 मिनटको आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्ण उपस्थित खेलप्रेमी ओकिनावासी नेपाली दाजुभाइहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नु नमस्ते। सँगसँगै हाम्रो महान पर्व विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्णमा सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज पहिलो पटक ओकिनावामा ऐतिहासिक भन्नुपर्छ यो सगरमाथा फुटबल क्लब र हाम्रो कर्णाली समाजको आयोजनामा सम्पन्न भएको आजको यो फुटबल प्रतियोगिताको विजयी टोली सगरमाथा फुटबल क्लब र उपविजेताका रूपमा रहेको नागोबाट नाहासम्म उरासोईसम्म पाल्नुभएको नेपाली नागोको टिमलाई हार्दिक बधाई दिन चाहन्छु।
मेरो तर्फबाट नमस्कार। आज हुन गइरहेको यस कार्यक्रमका अध्यक्ष महोदय, विशेष गरी हाम्रो फुटबल सगरमाथा फुटबल क्लब अध्यक्षज्यू, त्यसै कर्णाली प्रदेशका अध्यक्षज्यू, एनआरएन क्षेत्रीय कमिटी ओकिनावाका अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित साथीहरूलाई मेरो तर्फबाट फेरि पनि नमस्कार छ। विशेष गरेर आज एउटा ऐतिहासिक भन्नुपर्छ, ओकिनावामा पहिलोचोटि गेम भइरहेको छ। यो गेम विवाद रहित सम्पूर्ण भएको छ। यस गेममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय खेलाडी साथीहरू र विशेष गरी नागोबाट आउनुभएका साथीहरूलाई मेरो तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरेर नजिकिँदै गरेको विजय दशमीको सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
मेरो दुई चार शब्द राख्न दिनुभएकोमा हाम्रो कार्यक्रम सञ्चालक अनि यो बुद्ध टेलिभिजन हेर्नुहुने सम्पूर्णलाई म मेरो तर्फबाट धन्यवाद, नमस्ते भन्न चाहन्छु। आजको यो प्रोग्राम स्पेसल दसैँ, नेपालीहरूको महान चाड दसैँलाई मध्यनजर गरेर गरिएको प्रोग्रामलाई हामीलाई पनि इन्भिटेसन, हामीलाई पनि निमन्त्रणा पत्र आएर हामीले पनि आफ्नो खेललाई प्रस्तुत गर्न पाउँदा म लगायत मेरा टिमहरू सबैजना एकदमै खुसी छौँ। र आगामी दिनहरूमा पनि यसरी नै नयाँ नयाँ प्रोग्रामहरू, नयाँ नयाँ संस्थाहरूले यसरी नै गरिदिनु भयो भने हामी नेपालीहरू चाहिँ एकअर्कामा आफ्नो दाजुभाइको सम्बन्धहरू अगाडि बढाउन सक्थ्यौँ। र आगामी दिनहरूमा हामी पनि यहाँबाट अलिकति टाढो भनौँ नागो भन्ने ठाउँबाट यहाँ आफ्नो टिमलाई उपस्थित गराएको छौँ। भोलिको दिनमा हामी पनि कुनै प्रोग्रामहरू, कुनै फुटबलहरू गऱ्यौँ भने तपाईँहरूलाई पनि, यहाँको टिमहरूलाई पनि हामी बोलाउने छौँ भन्दै आज खेल कस्तो भयो थाहा भएन होइन, कतिको चोट लाग्यो होला, कतिको असर पर्यो होला, सबैलाई मेरो तर्फबाट र मेरो टिमले गरेको सम्पूर्ण भुलहरू चाहिँ म माफी माग्न चाहन्छु भन्दै आफ्नो दुई चार शब्द।
सम्मानको कार्यक्रम अगाडि बढाउन चाहन्छु। आजलाई खेललाई समय दिएर हामीलाई दिनुभएको आदरणीय व्यक्तित्व र रेफ्री सिनपान सान
ああ、はい。レフェリー10年やってるんで、10年やってるんですけど、日本の試合とやっぱちょっと違う。レフェリー、ファール、プレー、すべてが違うんで、いい勉強、 study、勉強になったので、こちらも感謝します。
छौँ। त्यसै गरी आज बल उपलब्ध गराइदिनु भएको व्यक्तिहरू, आज खेलको बल उपलब्ध गराइदिनु भएकोमा एकदमै धन्यवाद दिँदै अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। सुजन नेउपाने, मङ्गल सुनार, रबिन्स कणेल, अमृता भुटेल। त्यसै गरी आज पानीको व्यवस्था गरिदिनु भएकोमा आदरणीय व्यक्तित्व विकास सुवेदीले हामीलाई आफै हाम्रो सगरमाथा क्लबको सदस्य पनि हुनुहुन्छ, हामीलाई खेलाडीले हौसला स्वरूप आज पानीको व्यवस्था गरिदिनु भएको थियो, उहाँलाई पनि एकदमै धन्यवाद दिँदै त्यसै क्रममा केही महिना अगाडि हामीलाई खेललाई व्यवस्थापन भनेर केही सहयोग रकम सञ्चार हामीलाई दिनुभएको थियो, उहाँलाई पनि यसै कार्यक्रममा धन्यवाद दिँदै अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। एनआरएल हामीलाई केही सहयोग उपलब्ध गराइदिनु भएको आदरणीय व्यक्तित्व ज्ञानु भट्ट र खिम शाहलाई पनि हार्दिक अनुरोध गर्दछु। बेस्ट प्लेयर विनय चौधरीले दिने निर्णय गर्नुभएको छ, उहाँलाई अगाडि आएर त्यसै क्रममा आज गोल स्कोर हाम्रो सगरमाथा फुटबल क्लबका आदरणीय व्यक्तित्व प्रवीण छेत्रीले 4 गोल हान्नु भएको थियो, उहाँलाई पनि आफ्नो अगाडि आएर प्राइज लिइदिनु हार्दिक अनुरोध गर्दछु।
सगरमाथा फुटबल क्लबका टिम क्याप्टेन सिर्जन चन्दलाई अगाडि आएर ट्रफी लिइदिन हार्दिक अनुरोध गर्दछु। ट्रफी वितरण गरिदिनु हुन आदरणीय रेफ्री मोहन थापालाई अनुरोध गर्दछु।
गरौँ 10 किलो।
सगरमाथा फुटबल क्लब र क्लबको आयोजना र कर्णाली समाज जापानको आयोजनामा यो आज हाम्रो दसैँको उपलक्ष्यमा फर्स्ट सगरमाथा कप फुटबल कप भएको थियो र विभिन्न ओकिनावा यो पहिलोचोटि भएको थियो र हामीलाई अब सोचे भन्दा पनि धेरै हामी अब भनौँ न सफलता पाएको जस्तो अनुभव भइरहेछ। विभिन्न ठाउँ अब ओकिनावाबाट पनि विभिन्न ठाउँमा बस्ने टिमहरूलाई एकदम मुरी मुरी धन्यवाद होइन, उहाँहरू आउनुभयो, सहभागी भइदिनु भयो। त्यसै गरी हामीलाई यतिसम्म हौसला दिने सम्पूर्ण भनौँ न स्पोन्सरज्यूहरू, हाम्रो अब कामलाई माया गरेर भनौँ न खेललाई माया गरेर हामीलाई यति धेरै सहयोग, जस्तै आर्थिक सहयोगदेखि लिएर अब सामान सहयोगले गर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई चाहिँ मेरो तर्फबाट र हाम्रो सगरमाथा क्लब तथा अब सहयोजक कर्णाली समाजको तर्फबाट एकदमै धन्यवाद दिन्छु होइन। र अब जितेको टिमलाई एकदमै शुभकामना दिँदै होइन, लास्टमा चाहिँ अब थोरै भन्नु मन लागेको कुरा चाहिँ अब यो गेम चाहिँ कसरी सक्सेस भयो भन्ने कुरा थोरै भन्छु है त। अब यहाँसम्म आउन चाहिँ अब भनौँ न अब धेरै अप्ठ्याराहरू थिए अब, तर पनि यति भनौँ यति राम्रो वातावरणमा सहज तरिकाले पुऱ्याउँछ। मेरो अझ विशेषले यो 5जना भाइहरू थिए यो व्यवस्थापनमा बस्ने, अझ जस्तै सिमन भाइ, भीम भाइ, विष्णु भाइ, टिकु भाइ होइन, म लगायत हामीहरूले भाइहरूले दाइ कसरी हुन्छ अगाडि बढौँ जसरी पनि गरौँ भन्ने भयो। अनि उहाँहरूले चाहिँ हामीलाई एकदम भाइहरूले कसरी हुन्छ लागेर अब मलाई अब दाइ भनेर सम्मान एकदम जोस गर्नुभयो, हामीले गऱ्यौँ र हामी 5जनाले पनि एकदम जोस लगाउने र अब भनौँ यो गेमलाई एकदम गरौँ भनेर एकदम हामीलाई स्फूर्ति दिने, इन्सपायर गर्ने चाहिँ हाम्रो प्यारो भाइहरू हुन्। सधैँ हामीलाई दाइ यस्तो गरौँ, ओकिनामा छोटो बस्दासम्म पनि एउटा मेमोरी केही गरौँ, क्लब बनाऊ भनेर हामीलाई सधैँ सहयोग गर्ने, सहयोग अथवा हामीलाई एकदम इन्सपायर गर्ने भाइहरूलाई चाहिँ एकदम धन्यवाद दिन्छु होइन। र थोरै अब आज यति जापानिजमा बोल्छ, उहाँलाई थोरै सम्मान दिन्छ। すみません、本当にありがとうございました。いい心配してくれて、とっても良い試合できました。忙しい中、ご足労いただきありがとうございました。
来年もよろしくお願いします。
र अन्तिममा सबैजनालाई दसैँको, तिहारको र आउँदै गरेको छठको सम्पूर्णलाई शुभकामना दिँदै आजको गेम चाहिँ एकदमै सफल भएको र सफल गरिदिने सम्पूर्णलाई धन्यवाद दिँदै आज सबै काम कार्यक्रमहरू सकेको घोषणा गर्दछु। धन्यवाद।